भदौ 23 र 24 गते भएको आन्दोलन र घटनाका कारण महत्त्वपूर्ण कागजात र श्रेस्ता जल्नु सुशासन कायम गराउने विषयका लागि ठूलो चुनौती बनेको छ। सोही आन्दोलनले महत्त्वपूर्ण कागजातहरू जल्दा झण्डै 2 खर्ब बराबरको लेखा परीक्षण समेत हुन सकेन। यो विषय प्रतिवेदनमा समेत उल्लेख भएको महालेखा परीक्षक तोयम रायले बताउनु भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गत भदौ 23 र 24 गतेको आन्दोलनका कारण जलेका श्रेस्ता सम्बन्धमा वैकल्पिक स्रोतबाट प्रमाणीकरण गर्न उचित हुने बताउनु भएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको लेखा समिति बैठकमा मन्त्री वाग्लेले जेनजी आन्दोलनका क्रममा जलेका श्रेस्ता वैकल्पिक स्रोतहरूबाट उत्खनन, रुजु र प्रमाणीकरण गर्नु नै वैज्ञानिक बाटो हुने बताउनुभयो।
भाद्र 23 र 24 किन भयो भन्नेमा धेरै विमतिहरू होलान्, तर के भयो भन्ने चाहिँ हाम्रा नाङ्गा आँखा अगाडि नै भएका घटनाहरू, दुर्घटनाहरू, क्षतिहरूबारे हामी सबैजना जानकार छौँ। त्यसको डकुमेन्टेसन कन्करेन्टली त्यति बेलाका मिडिया र पछि कार्की आयोग लगायतले पनि एक हदसम्म त्यसलाई स्पष्ट गरेकै छन्। मलाई लाग्छ समस्याबारे समान बुझाइ भइसकेपछि समाधानमा पनि समान चाहिँ अप्रोच हुन सक्छ जस्तो मलाई लाग्छ। मलाई लाग्छ अब यो वैकल्पिक डकुमेन्टेसनका कुराहरू आइसकेका छन्, त्यसलाई उत्खनन गर्ने, रुजु गर्ने, हैन, त्योबाट चाहिँ भेरिफाई गर्ने।
धेरै क्षति भएका कार्यालयहरूमा स्थलगत अनुगमन गरी विशेष निगरानीमा राख्नुपर्ने समेत उहाँको भनाइ छ। बैठकमा महालेखा परीक्षक तोयम रायले आन्दोलनका क्रममा श्रेस्ता जलेपछि 1 खर्ब 47 अर्ब 89 करोड 69 लाखको लेखा परीक्षण गर्न नसकेको प्रतिवेदनमा उल्लेख रहेको बताउनुभयो।
अब आजको विषय चाहिँ यो अडिट नभएको विषयलाई के गर्ने त भन्ने विषयसँग पनि सम्बन्धित विषय जस्तो लाग्छ आजको, किनभने यो अङ्क त यो वार्षिक प्रतिवेदनमा उल्लेख भइसकेकै छ। र यसमा चाहिँ मलाई लागेको विषय दुई तिनवटा विषयबाट हेर्नुपर्छ जस्तो लाग्छ। हामीले सरकारी निकायहरूको खर्च कसरी गर्छौँ भन्ने कुरा चाहिँ एउटा विनियोजन खर्च हुन्छ, अर्को चाहिँ धरौटी हुन्छ, अर्को पेस्की हुन्छ र अर्को चाहिँ जिन्सी हुन्छ र अर्को चाहिँ हामीले कुनै आकस्मिक भिन्नै प्रकृतिका काम गर्नको लागि चाहिँ क छ समूहका खाताहरू खोल्छौँ। र ती जुन कार्यालयको क्षति भएको छ यी सबै किसिमका के भनेदेखि चाहिँ श्रेष्ठताहरूको क्षति भएको हो। अब यसलाई के गर्ने भन्ने विषयमा चाहिँ अब यसमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076को दफा 46मा मिना दिने अधिकार छ र त्यसले के भन्छ भने प्राकृतिक प्रकोप र दुर्घटना भयो भने श्रेष्ठता लगायत जिन्सी सामग्रीको क्षति हामी मिना गर्न सकिन्छ भनेको छ।
बैठकमा समिति सदस्य वर्षमान पुनले सो घटनाको बहानामा कुनै पनि किसिमको अनियमितता, भ्रष्टाचार वा खराब नियतले काम नहोस् भन्ने कुरामा समिति सतर्क हुनुपर्नेमा जोड दिनुभयो।
23-24 गते घटनाकै कारणले फेरि यसमा चाहिँ अनियमितता हुने, भ्रष्टाचार हुने, खराब नियत राख्ने खालका कुराहरू नहोस् भन्ने नै हामीले यो लेखा समितिले हेर्ने हो। अहिले हामी कार्यकारीले गर्ने कुरामा अहिले नै हामी सायद जानु मिल्छ जस्तो मलाई लाग्दैन। यसरी हेर्दा चाहिँ यही कुराहरूमा अघि चाहिँ महालेखा परीक्षकज्यूले पनि राख्नुभयो कि डेटाहरू यसरी यसरी रिकभरी हुन सक्छ कि अरू सेकेन्डरी कुराहरू प्रमाणहरू जुटाउने, श्रेष्ठहरू जुटाएर गर्न सकिन्छ कि भन्ने कुरा कति ट्राई गर्नुभयो, कोसिस गरेर पनि नभएको हो भने त्यो अनुसारको आउनु पर्यो। सायद त्यसो गर्दा चाहिँ यस सम्बन्धी केही छलफल गर्ने हो भने कार्की आयोगका प्रतिवेदनले के के भनेका छन्, कुन कार्यालयका जल्यो, कुन बाँकी छन्, कस्ता खालका भयो भन्ने कुरा होला। त्यसै गरी प्रदेशहरूमा के भयो, स्थानीय तहकोमा कस्ता छन् भन्ने कुरा अलग्गै त्यो प्रतिवेदनहरू आयो भने त्यसमाथि छलफल गर्ने हुन्छ कि जस्तो मलाई लाग्छ।
यस्तै समितिका अन्य सदस्यहरूले क्षति भएका निकायहरूसँग प्रतिवेदन माग गरेर छलफल गर्न सहज हुने सुझाव दिएका थिए।